विघटन भन्ने शब्द त्यहाँनिर एउटा परेको छ। एउटा 76को दिया
पर्ने अवस्था आउन सक्छ भन्नुभयो, त्यो वास्तवमा मननयोग्य छ। फागुन 7 गते कार्यकर्ताका आधारमा आन्दोलन गर्नु अनि कार्यकर्ता भनेको उहाँले के भने आफ्नो ठाउँबाट आन्दोलन जाने।
हामी त 23 वर्ष पछाडि फर्किँदैछौँ जस्तो लाग्यो क्या मलाई चाहिँ। किन
आफ्नो छुटेका कुराहरू कुनै छन् भने राखिदिनु हुन म प्राध्यापक।
सामिप्यमा गर्ने विचार थियो, तर उहाँको कार्य तिनीहरू नेपाल त्यो अंशबन्डाको झगडाकै कारणले बाबुरामजी पनि
शान्तिपूर्ण कि हिंसात्मक भन्ने कुरा परिस्थितिले निर्धारण गर्ने कुरा हो, निरपेक्ष ढङ्गले।
त्यही झगडाबाट भइदिए। भोलि
अदालत बारेमा मात्रै ढुक्क भएर बस्ने अवस्था चाहिँ छैन। त्यसो भएको हुनाले हामी सतर्क चाहिँ बनौँ। त्यसैको निम्ति हामीले राजनीतिक दलहरू, नागरिक समाज र सम्पूर्ण तह र तबका चाहिँ हामीले चाहिँ आवाज उठायौँ र शक्ति प्रदर्शन गऱ्यौँ। लोकतन्त्र परिवर्तनप्रतिको यो संविधानप्रतिको एउटा निष्ठा हामीले जाहेर गऱ्यौँ। त्यो शक्ति प्रदर्शन भयो भने अदालत पनि संविधानभित्रै रहेर निर्णय गर्न सक्छ र अन्तर्राष्ट्रिय शक्तिहरूले पनि जुन चलखेल गलत ढङ्गले गर्न खोजेका म आभास पाउँछु त्यसबाट उनीहरू पनि रोकिन्छन् र संविधान र लोकतन्त्र ट्र्याकमा आउँछ, अगाडि चाहिँ बढ्छ। सबभन्दा सहिलो तरिका यो हुन्छ। मान्नुहोस् अब भएन, भएन भने के गर्ने त अब भने चुप लाएर बस्ने। अब यहाँ साथीले भन्नु त फेरि हिंसात्मक के के उसले प्रचण्डजीको बारे म ठेक्का लिन्न, उहाँले के कहिले के बोल्नुहुन्छ, आफैले बिहान बोले बेलुका उहाँलाई सम्झना हुँदैन। म आफ्नै बारेमा के भन्न चाहन्छु भने सङ्घर्षको विकल्प हुँदैन। सङ्घर्ष भनेको सशस्त्र सङ्घर्ष मात्रै होइन, शान्तिपूर्ण सङ्घर्ष र हिंसात्मक सङ्घर्ष यी निरपेक्ष कुराहरू होइन, यी सिद्धान्त होइन। सिद्धान्त भनेको त अग्रगमन, जनताको मानव जातिको त खुसियाली, त्यसको निम्ति लागि पर्ने, त्यसको निम्ति प्रयत्न गर्ने कुरा सिद्धान्त हो। तर त्यसको चाहिँ रूपहरू बाटाहरू फरक फरक हुन्छन्। त्यसैले शान्तिपूर्ण कि हिंसात्मक भन्ने कुरा परिस्थितिले निर्धारण गर्ने कुरा हो। निरपेक्ष ढङ्गले शान्ति, निरपेक्ष ढङ्गले हिंसा भन्ने चाहिँ हुँदैन। बीपी कोइराला र पुष्पलालहरू नै रामराजा यी तिनजनालाई म किन नाम लिइरहेको छु भने यी नै उदाहरण छन्। विश्वकै इतिहासतिर नजाउँ, जर्ज वासिङटनदेखि लिएर थुप्रै थुप्रै मान्छेहरूले विभिन्न देशमा क्रान्ति गर्दा हिंसा पनि गरे, शान्ति पनि सबै गरे उनीहरूले, त्यता पनि नजाउँ। तर नेपालकै सन्दर्भमा त उहाँहरूले त्यो आवश्यकता अनुसार त बाटो बनाउनु भयो, रूप फेर्नु भएकै हो नि त। कहिले शान्तिको कुरा गर्नुभएको छ, कहिले हिंसाको कुरा गर्नुभएको छ। त्यसो भएको हुनाले परिस्थिति अनुसार हुन्छ। हामी चाहन्छौँ शान्तिपूर्ण ढङ्गले यो हल होस्, अदालतबाटै फैसला होस् र भयो भने चाहिँ हामी शान्तिपूर्ण ढङ्गले हामी आन्दोलन गर्छौँ। तर ठुलो फाँसीवादतिरै गएछ, सबै चिज खोसिएछ, बाह्य शक्तिहरू पनि चलखेल गर्न आएछन् भने अनि के त्यति बेला चाहिँ हामी हातमा दही जमाएर हामी बस्ने? जब लोकतन्त्र नै जान्छ, जब देशमाथि नै यो जुन जटिल भूराजनीतिको अवस्थामा चाहिँ हस्तक्षेप हुन थाल्छ, जो नकार्न सकिँदैन। तपाईँहरूले देख्नु भएको छ नि सिरिया, इराक, अफगानिस्तान हाम्रै जीवनकालमा यही दशकभित्र भएको हामीले देखेका छैनौँ। त्यो स्थिति आयो भने के गर्छौँ? हामी राम नाम जपेर बस्छौँ? बस्नु हुँदैन, मेरो भने बस्नु हुँदैन। तर त्यो स्थिति नआओस् मेरो आग्रह। त्यसैले दोस्रो बाटो भनेको चाहिँ हामीले यो जुन प्रतिनिधि सभा छ, जनताको सर्वोच्च उसको चाहिँ अधिकारको अभ्यास गर्ने जुन थलो छ, त्यसलाई चाहिँ हामीले जीवित गर्नुपर्छ।
अध्यक्षहरू, पूर्वमा पदाधिकारीहरू, नागरिक समाजका अभियन्ता।
संसदमा प्रमाणितै नभई प्रधानमन्त्री अहिलेसम्म बन्नुभएको रहेछ। यो चाहिँ मैले ख्याल गरेको।
र लामो समय हामीले वास्तवमा यो कार्यक्रमलाई
लोकतन्त्रमा म नै हुँ भन्नुभयो उहाँले।
वा भाषण र म बोल्ने पनि गर्दिनँ। अहिले चाहिँ
जनताको सार्वभौम सत्तालाई प्रतिनिधित्व गर्ने संसद हो त्यो। सबभन्दा दुःखको कुरा चाहिँ मलाई के लागेको छ भने पहिलो उसमा कम्युनिस्ट पार्टीको आन्तरिक कलह म्यानेज गर्न नसक्दा प्रधानमन्त्रीले त्यो रिस त्यहाँ पोख्न पाइन्छ। उनले आफ्नो घरको व्यवस्थापन गर्न सकेन प्रधानमन्त्रीले, हाउसको पनि होइन, संसदको होइन, संसदको कुनै गतिविधि छैन। उहाँलाई अप्ठ्यारो पार्ने कुनै क्रियाकलाप संसदभित्र देखिन्न, अहिलेसम्म देखिन्छ। स्वयं नेपाली काङ्ग्रेस प्रतिपक्षबाट चुप लाएर बसेको देखिन्छ 3 वर्षसम्म उहाँ सांसदै हुनुहुन्छ, चुप लाएर बसेको देखिन्छ। यस्तो अवस्थामा संसदले कुनै अप्ठ्यारो नपार्ने प्रधानमन्त्रीलाई आफ्नो पार्टीभित्र म्यानेज गर्न सकिन, नेतृत्वको म्यानेजमेन्ट गर्न सकेन भनेर अनि आफ्ना अरू प्रतिस्पर्धी नेताहरूसँग उठेको रिस उहाँले लगेर ठट्टै आगो लगाइदिनु भयो संसद। पाइँदैन त्यो त सरासर चट्ट एउटा सामान्य तरिकाले सोच्दा पनि सरासर गलत हो। एउटा कुरा जस्तो कि राजनीतिक दृष्टिकोणले उहाँले अब जुन कुरा भन्दै हुन्छ नि, अहिले संसदमा मैले यस्तो गर्न पाएन, यस्तो गर्न पाएन, के पनि छैन त्यो कुरा। उहाँले संसदमा जे ल्याउनु भएको छ पास भएको छ। अहिलेसम्म संसदको 3 वर्ष मूल्याङ्कन गर्दा हामीले उहाँले जे ल्याएको छ पास भएको छ। एक दुईवटा कुरा मात्रै उहाँले फिर्ता गर्नुभएको छ, एउटा गुठी सम्बन्धी फिर्ता गर्नुभएको छ, प्रेस सम्बन्धी रोक्नुभएको छ, स्थगन गर्नुभएको छ, मानवाधिकार सम्बन्धी स्थगन गर्नुभएको छ। अन्यथा उहाँले जे विधेयक ल्याएको छ सबै पास भएको छ, कहीँ रोकिएको देखिन हामीले देखेका छौँ। त्यस कारणले उहाँले पहिलोदेखि नै आफ्नो पार्टीभित्रको असन्तुष्टिलाई व्यवस्थापन गर्न नसक्दा त्यसको रिस संसदलाई उहाँले पोख्नुभयो। एकदमै यसलाई चाहिँ के जायज मान्नु कि मात्र पनि हामीले हुँदैन। संविधानले प्रधानमन्त्रीलाई नदिएको अधिकार, यो त असंवैधानिक अनधिकृत अधिकार, अनधिकृत प्रवेश हो प्रधानमन्त्रीजीको यो निर्णय। संसदमाथि अनधिकृत उहाँले चाहिँ किन आक्रमण गर्नुभयो यो निर्णयबाट? उहाँले संसदमाथिको आक्रमण भनेको जनताको अधिकार, जनताको सर्वोच्च संस्थामाथिको अतिक्रमण होइन र, लोकतन्त्रमाथिको अतिक्रमण होइन र? अनि यसलाई आज हामीले मान्यता दियौँ भने सुप्रिम कोर्टले, म विश्वास गर्नु सुप्रिम कोर्टले सही निर्णय दियो। तर सुप्रिम कोर्टले प्रधानमन्त्रीको निर्णयलाई सदर गर्यो भने भोलि कुनै पनि प्रधानमन्त्रीले बहुमत जुटाइसक्दा एनी टाइम विघटन हुन्छ नेपालमा, एनी टाइम, चाहे आफ्नो पार्टीभित्र रिस उठोस् चाहे अर्को पार्टीभित्र रिस उठोस्, एनी टाइम विघटन गर्छ उसले। अनि नेपाल के हुन्छ, यो व्यवस्था के हुन्छ, संविधान के हुन्छ, नेपालको स्थायित्व के हुन्छ, नेपालको राजनीतिक व्यवस्था के हुन्छ, नेपालको आर्थिक विकास कसरी हुन्छ, के हुन्छ नेपाल दुनियाँको नजरमा? त्यसैले हामीले नेपाल यो मात्र एउटा कुनै पार्टीको इन्ट्रेस्टको कुरा होइन, यो कुनै एउटा व्यक्तिको इन्ट्रेस्टको कुरा होइन, यो कुनै एउटा व्यक्तिको स्वार्थको कुरा होइन, यो कुनै नेताको स्वार्थको कुरा होइन, यो कुनै स्वार्थमा म लाग्ने पक्षमा छैन। हामीले बहुत बहुत मेहनतले बनाएको संविधान हो यो। यो संविधानले प्रधानमन्त्रीको तानाशाही रोकेको छ। बहुमतको प्रधानमन्त्री तानाशाही बन्न पाउँदैन है भन्ने व्यवस्था यो संविधान मूल कुरा यसको। यो संविधानको मूल सार तत्त्व हेर्नुहुन्छ भने स्वेच्छापूर्ण विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई छैन, किनकि त्यस्तो दिँदाखेरि प्रधानमन्त्री तानाशाह हुन्छ, निरङ्कुश हुन्छ भन्ने व्यवस्था गरेको।
सरकार चलाउँदिन भन्न पाउँदैन त भन्ने प्रश्न पनि उठ्ने गरेको छ।
प्रधानमन्त्रीले राष्ट्रपति कहाँ सिफारिस किन गर्नु पर्यो? त्यो के गैर संवैधानिक हो त? बोल्ने बानी नभएको हुनाले यति कुरा राखेर
अधिकार दिएको थियो, त्यो परम्परालाई तोड्दै त्यसबाट देश स्थिर भएन। जनताबाट चुनिएको संविधान सभा जसले
देश स्थिरता हुन पुगेन, राजनीतिक अस्थिरता हुन पुग्यो, जसले गर्दाखेरि देश चाहिँ हाम्रो देश अधोगतितर्फ जान सक्ने स्थिति भएको हुनाले त्यो व्यवस्था राखिनु हुन्न भनेर संविधान सभामा व्यापक छलफल भएर त्यसको निष्कर्षमा प्रतिनिधि सभाको विघटनको अधिकार प्रधानमन्त्रीलाई दिनु हुँदैन भनेर धारा 53(4 को व्यवस्थालाई ठ्याक्कै अहिलेको संविधानमा हटाइएको अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यो सम्बन्धमा म यहाँहरू समक्ष अनुरोध गर्दछु, सर्वोच्च अदालतमा अहिले बहसको दौरानमा प्रश्न उठिराखेको छ कि यो प्रतिनिधि सभा विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई दिनु हुँदैन भन्ने कुरा जो अभिलेख छ संविधान निर्माणको क्रममा, त्यो अभिलेख झिकाउनको लागि हामी कानुन व्यवसायीहरूले त्यहाँ उठाइराखेका छौँ र त्यो चिज उपलब्ध गराइदिनु हुनको लागि अहिलेका आजको कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि नेतागणहरूले यो विषयमा उपलब्ध गराइदिनु हुनको लागि चाहिँ अदालतले नमाग्न सक्दछ, अदालत ठेगान छैन, तर कानुन व्यवसायीहरूको जो बहसको क्रममा त्यो चिज प्रस्तुत गर्न सक्यौँ भने त्यसको चाहिँ महत्त्व अलगै हुन्छ। यो पार्टमा ख्याल गरिदिनु हुन म अनुरोध गर्दछु। प्रतिनिधि सभा जो विघटन भएको छ असंवैधानिक छ, जनता सबै बुद्धिजीवी सबै प्रतिनिधि सभा विघटन भएको विपक्षमा छ। त्यो स्थितिमा सर्वोच्च अदालतका माननीय न्यायाधीशहरू, जसमा अहिलेको संवैधानिक इजलासमा प्रधान न्यायाधीश स्वयं नै अध्यक्षता गरिराख्नु भएको छ, उहाँहरूले मलाई विश्वास के छ भन्दाखेरि संविधानिक सर्वोच्चता, संविधान विधिको शासन अनुसारको धर्म निर्वाह गर्ने हो भने अवश्यम्भावी पनि प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ। सभालाई विघटन गर्न सक्दैन जब प्रधानमन्त्री दिन सक्दैन प्रतिनिधि सभा कार्यकारी अधिकार चलाउने प्रमुख दिन सक्नु पर्दछ। यो स्थितिमा अहिले अदालतमा प्रश्न उठ्ने गरेको छ के
विघटन भन्ने शब्द त्यहाँनिर एउटा परेको छ। एउटा 76को
आन्दोलनको स्थिति हेर्दाखेरि अहिले हाम्रो स्वागत गर्दै दुई शब्द अहिले हाम्रो डाक्टर बाबु
आदरणीय चन्द्रेश्वर श्रेष्ठ सर, समय
कहीँ उल्लेख नभएको जस्तो गरिकन पनि
त्यो धाराहरूमा उहाँलाई त्यो विघटन गर्ने कुनै अधिकारै छैन।
लोकतान्त्रिक आन्दोलन इतिहासमा महत्त्वपूर्ण स्थान ओगटेको तिथि।
विघटन भन्ने शब्द त्यहाँनिर एउटा परेको छ। एउटा 76को दिहाई र एक अर्कोपट्टि अनुन्याश्रित छ।
राजीनामा दिएपछि नि यही सरकार कन्टिन्यू भइरहन्छ, यो सरकार त गिर्दै।
अध्यक्षज्यूले गणेशमान सिंह तथा स्मृति शान्ति प्रतिष्ठानका अध्यक्षज्यूले भनिसक्नु भएको।
त्यसलाई पोलिटिकल पार्टीहरूले त्यति चाहिँ नि राम्रोसँग उजागर। आदरणीय बाबुराम भट्टराईजी पनि पहिलो दिनमा त सँगै गएर चाहिँ सँगै बस।
विघटन भन्ने शब्द त्यहाँनिर एउटा परेको छ।
एउटा 76को दिहाई
त यो संविधानका धारै नमानिकन चाहिँ अब संसद विघटन भइसकेपछि त
अर्का नेता कृष्णप्रसाद
देखिने बनाइराखेको हुनाले र फेरि म बाहिर जानु पर्सि बाहिर जानुपर्ने भएको हुनाले
हाम्रो अर्का वक्ता प्रमुख वक्ता
माधव नेपालको समूहलाई कुनै हालतमा पनि साथ दिनुहुन्न।
सिद्धान्त सिद्धान्त हुँदै होइन। नेपाली काङ्ग्रेसले कम्तीमा पनि
यो सरकारले यो राज्यले केही गरेन जनताको लागि।
व्यवस्था गर्न सकिन्न भन्ने आयो, त्यसको लागि क्षमा प्रार्थी छु र पछि चाहिँ।